नेपाल र जापान आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा प्रवेश गरेको छ। बिहिबार भएको समूह बीको खेलमा जापानले कुवेतलाई हराएपछि जापानसँगै नेपाल पनि एक खेल अगावै सुपर सिक्समा प्रवेश गरेका हो। नेपालसँग पनि यसअघि पराजित भइसकेको कुवेत आजको हारपछि समूह चरणबाट बाहिरिएको छ। समूह बीको अन्तिम खेलमा शुक्रबार नेपाल र जापान खेल्दैछन्। उक्त खेल अब अघोषित रूपमा सुपर सिक्सको खेल जस्तै बनेको छ। नेपाल र जापान बीचको खेल विजेता टोलीले सुपर सिक्स चरण सुरु गर्दा 2 अङ्कको समेत आफूसँग लिएर जानेछ। सुपर सिक्समा 2 अङ्कबाट सुरु गर्नु भनेको निकै महत्त्वपूर्ण अङ्क मानिने गरिन्छ। समूह चरणमा आफूले हराएको टिम पनि सुपर सिक्समा पुगेको अवस्थामा विजेता टोलीले उक्त खेल जितेको 2 अङ्क लिएर जानेछ र सुपर सिक्समा फेरि खेल्नुपर्ने छैन। बिहिबार भएको अर्को खेलमा समूह ए को कतारले मलेसियालाई पराजित गरेको छ। यो समूहमा युए पनि रहेको छ, जसले कतारलाई हराइसकेको छ। जापानको इतिहासकै सनसनीपूर्ण जित। उदयमान क्रिकेटिङ राष्ट्र जापानले बिहिबार खेलमा कुवेतलाई हरायो। कुवेतले दिएको 178 रनको लक्ष्य जापानले 19 ओभरमा 3 बलमा पुरा गर्यो। यहाँलाई याद रहोस्, नेपालले निकै सङ्घर्ष गरिराखेको थियो। कुवेतको बलिङ सामु नेपालले 140 कटाउन पनि निकै गाह्रो परिरहेको थियो। यदि गुलसन झाले 19औं ओभरमा आएर चाहिँ त्यो 3 छक्का नहानिदिएको भए सायद नेपालले 140को वरिपरि पनि पुग्ने अवस्था थिएन। तर जापानले भने कुवेतले दिएको 178 रनको लक्ष्य 19.3 ओभर बलमै पुरा गर्यो। जापानको लागि इसाम रहमानले 39 बलमा 64 तथा सवारिस रविचन्द्रनले 39 र कप्तान केन्डल काडोवाकी फ्लेमिङले 28 रन बनाए। इब्राहिम ताकासीले 26 रन बनाए। जापानको कप्तानले सुरुवातदेखि नै आक्रमण ब्याटिङ थालेका थिए। मिडल ओभरमा रहमानले शानदार ब्याटिङ गरे। को हुन् त प्रभाव पार्न सक्ने खेलाडीहरू? नेपालबाट प्रभाव पार्न सक्ने खेलाडीहरू अधिकांश खेलाडीहरू राम्रो लयमा छन्। ठ्याक्कै नेपालको यही खेलाडीको प्रभाव पार्न सक्छन् भनेर भन्न कठिन देखिनेछ। यद्यपि पहिलो समयको लय हेर्दा कुशल भुर्तेल नेपालको लागि सबैभन्दा महत्त्वपूर्ण हुने देखिन्छ। उनको ब्याटिङ, बलिङ र फिल्डिङ सबै कुरा नेपालको लागि उनको प्रदर्शन क्रुसियल रहनेछ। उनले सेप्टेम्बर अन्तिम साता भएको वेस्ट इन्डिजसँग श्रृङ्खलामा 39को सर्वाधिक स्कोर बनाएका थिए। त्यस्तै 3 खेलमा 5 विकेट पनि लिएका थिए भने फिल्डिङमा पनि उनको निकै चुस्त दुरुस्त देखिएका थिए। वार्म अप खेलमा कतार विरुद्ध भुर्तेलले अर्धशतक बनाएका थिए। यो लयलाई बिग्रिन नदिए उनी नेपालको लागि टी20 विश्वकप छनौटमा प्रभावशाली खेलाडी बन्न सक्छ। स्पिक टु इन्सपायरको तर्फबाट नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विश्वकपको लागि शुभकामना।